नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से 2650मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ हिजोभन्दा 4 अङ्कले मात्रै घटेको छ र 0.015%ले चाहिँ डाउन भएको छ। आज इन्टरडे कुरा गर्ने हो भने लगभग 11 बजीतिर चाहिँ 11:30 बजीसम्म चाहिँ अलिकति बढेको थियो, बजार बढ्छ कि जस्तो लाग्थ्यो। तर त्यसपछि फेरि कन्टिन्युस एउटा सबभन्दा लो पोइन्ट चाहिँ 2642सम्म आइपुगेको थियो लगभग 1 बजीतिर। त्यसपछि चाहिँ बढ्न थाल्यो, लास्टमा गएर चाहिँ 2650मा गएर क्लोजिङ भयो, जसले गर्दा चाहिँ 86वटा स्टक बढ्यो, 184 घट्यो र 6वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा एनएलबी, बाँकी म्युचुअल फन्ड्सहरू छ भने एसओएचएल, लुजर्समा चाहिँ युएलएससी र केकेजेसिएल रहेको छ भने टप टर्नओभरमा चाहिँ एसओएचएल, रिडी, सानिमा, केकेएससी, एकेजेसिएल रहेको छ भने टप भल्युममा चाहिँ रिडी, एसओएचएल र सानिमा रहेको छ। टप ट्रान्जेक्सनमा एसओएचएल, एसजिएचएल, इसिएल र केएचएल र एमकेएससी रहेको छ। आजको टर्नओभर हेर्नु चाहिँ 3.7 अर्बको कारोबार भएको छ, जुन चाहिँ ठिकै हो, घट्दाखेरि थोरै आउनु राम्रै हो। यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकल एनालिसिस ले चाहिँ के भन्छ, टेक्निकली हामीले बजारलाई कसरी हेर्न सक्छौँ त्यो कुरा हेरौँ है त। त्योभन्दा अगाडि चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानल त एउटा छँदैछ, हाम्रो अर्को अमित झा अनफिल्टर भन्ने पनि छ है। थोरै दुईवटा कुरा चाहिँ म जोडिहालेँ है त। अमित झा अनफिल्टर भन्ने च्यानल छ, यसमा पनि हामीले पोडकास्टहरू स्टार्ट गरिसकेपछि यो एउटा आएको थियो हिजो अस्ति, यो जस यसको पोडकास्टहरू हामीले हाल्न थालिसकेको छौँ। सो यो पनि हेर्नु होला, यसमा पनि तपाईँहरूको लागि भोलिको दिनमा अब अहिले त हामी कन्टेन्ट क्रिएसनको बोलाएको छौँ, अब बिस्तारै बिस्तारै अब हामी डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको बोलाउँदैछौँ। सो तपाईँहरूलाई यो धेरै एउटा ज्ञानमूलक हुनसक्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट गेस्टहरू लिएर आउँछौँ र तपाईँले यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ कुन चाहिँ गेस्ट चाहियो भनेर, त्यही गेस्टलाई हामीले बोलाउने पनि प्रयास गरौँला है त। सो यो पनि सब्सक्राइब गरिदिनु होला र भिडियो पनि लाइक गरिदिनु होला है त। फेरि हामी हाम्रै इन्भेस्टमेन्ट गुरुको च्यानलमा जाउँ। र अर्को कुरा भनेको चाहिँ हाम्रो आउने सोमबारदेखि चाहिँ नयाँ ट्रेनिङ सेसन स्टार्ट हुँदैछ हाम्रो टेक्निकल एनालिसिसको। सो यदि तपाईँलाई चाहिँ टेक्निकल एनालिसिस पनि सिक्न मन छ भने बेसिक टु एडभान्स पुरै त्यो पनि हाम्रो दुईवटा सिफ्टमा एभाइलेबल छ। मन्डेदेखि 12 बजे दिउँसो र बेलुका 7 बजेदेखि। 12 बजेको चाहिँ अनलाइन र अफलाइन बोथ छ, तर 7 बजेको चाहिँ अनलाइन मात्रै छ। सो तपाईँले चाहिँ हाम्रै अफिसको नम्बर यहाँ तपाईँले अहिले तल देख्नुहुन्छ, त्यो नम्बरमा कल गरेर तपाईँले सिट बुक गर्न सक्नुहुन्छ कसैलाई सिक्न मन छ भने है त। सो अब हामी फेरि जाउँ टेक्निकल चार्टमा है त। सो हामीले पढेअनुसार, हामीले बुझेअनुसार पहिलेदेखि हामीले के कुरा गरेका छौँ भने बजारको हाम्रो एउटा लेभल भनेको यो लेभलसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो लेभलतिर आयो भने चाहिँ हामी यो जोनबाट चाहिँ बजार फर्किनुपर्छ भनेर बसेका थियौँ। सो यही जोनमा एन्टर भइसकेको छ र हामीले के कुरा गरेका थियौँ, जति तल आउँछ it's a buying opportunity भनेर चाहिँ भनेको थियौँ। सो यो लेभलमा तपाईँले मजाले बाई गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अब हामी एकचोटि आरएसआई वाइज पनि चेक गरौँ। आरएसआई कतिमा छ भन्दा 43.70मा छ। ओभरअल ठिकै हो, नन ट्रेडिङ जोनमा चाहिँ हो, तर अलिकति यो लेभलमा आइसकेपछि चाहिँ अलिकति मान्छे किनबेच अलिक कम हुन्छ। सो यो लेभलमा बजारको बढ्न सक्ने चान्सेस चाहिँ हुनसक्छ। र एकचोटि एमएससिडीमा पनि हेरौँ। एमएससिडीमा आज पनि बढ्दो क्रममा छ। सो ओभरअल ठिकै छ, अब बढिरहेछ। अब यसलाई चाहिँ अलिअलि घटिहाल्छ, बजार घट्ने बेलामा बढिहाल्छ, त्यो एमएससिडी ठुलो कुरा भएन। तर यो राम्रो जोनमा चाहिँ आइरहेछ, हामी ह्याप्पी कि त्यो जोनमा आइरहेछ है बजार। अब यहाँ हेर्नुहुन्छ भने 1 आवरमा जानुहोस् क्या, योभन्दा सानो, योभन्दा पनि सानो, सो एकदमै सानो एमएससिडी भइसक्यो, जसले चाहिँ बजार बढ्न सक्ने तर्खर देखाइसकेको छ। र यो जोन पनि हेर्नुहुन्छ भने यो आरएसआई पनि लगभग लगभग 34को रेन्जमा आइसकेको थियो। सो ओभरअल अब यहाँबाट चाहिँ बजार बढ्न सक्ने चान्सेस चाहिँ म्याक्सिमम् छ है त। सो अब नेक्स्ट हप्ता चाहिँ एउटा पुल ब्याक आउन सक्ने सम्भावना छ है। सो अब यसलाई हामी फेरि वान डेमै जाउँ र हामी यसलाई नै हामी इचिमो क्लाउडमा पनि चेक गरौँ। इचिमो क्लाउडमा जानुहुन्छ भने ठ्याक्क अब योतापट्टि हेर्नुहुन्छ भने यो लेभलबाट चाहिँ अब अलिकति माथि गयो भने कुन लेभलबाट बाहिर निस्किन्छ, कुन यो क्लाउडको एउटा चाहिँ क्लाउडबाट निस्क्यो भने चाहिँ हामीले एउटा राम्रो एउटा टार्गेट पाउन सक्छ। सो यो भनेको कुन लेभल हुनसक्छ भने 2700को लेभल क्रस हुने बित्तिकै लगभग यो माथि नै गइ नै हाल्छ। सो अब चाहिँ बाहिर निस्किने तर्खरमा चाहिँ हामीले हेर्न सक्छौँ। सो ओभरअल हेर्ने हो भने सबैतिरबाट त्यो पोजिटिभ छ। अलिकति बजार चाहिँ थोरै डराउने आएको हो। सो यो टाइममा तपाईँ डराएर बाहिर निस्किनुभन्दा अहिलेलाई तपाईँ थाम्न सक्नुहुन्छ आरामले। हाम्रो स्टप लस भनेको चाहिँ यो लेभलमा तपाईँ राख्न सक्नुहुन्छ। यो लेभल अझ तपाईँले सबभन्दा राम्रो भनेको चाहिँ यो यहीँ स्टप लस राखिदिँदा हुन्छ। यो 2546मा भने बेच्नुहोस्, आरामले बस्नुहोस् है त। यदि त्यस्तो योभन्दा मुनि आयो भने स्टप लस त जहाँसम्म लाग्छ मलाई नआउने धेरै चान्सेस छ, 99.99% चाहिँ आउँदैन। अब केही नराम्रो न्युज आइदियो, केही कसैले चाहिँ भनौँ न बजारको रिलेटेड केही नराम्रो बोलिदियो भने चाहिँ भन्न सकिँदैन, नेपाल हो जे पनि भन्न सकिन्छ। तर म्याक्सिमम् चान्सेस चाहिँ तल नआउनेछ, म्याक्सिमम् चान्सेस चाहिँ माथि नै जानेछ है त। अब आजको चाहिँ हामी एकुमुलेसन डिस्ट्रिब्युसनभन्दा पहिला पनि ब्रोकरको ब्रेकडाउन हेरौँ। आज कसले बाई र कसले सेल गरेका छन्। ब्रोकर ब्रेकडाउनमा हेर्ने हो भने आज 58ले चाहिँ 47 करोडको बाई, 46को सेल, बाई बढी छ। 42बाट चाहिँ बाई बढी छ, 33 सेल बढी छ, 34 सेल बढी छ, 44 बाई बढी छ। सो ओभरअल हेर्ने हो भने एउटामा चाहिँ कस्तो म्यासिभ बाई म्यासिभ सेल होइन, म्यासिभ बाई म्यासिभ सेल चलिरहेको छ। सो ओभरअलमा बाई सेल ठिकै छ है, आज ठिकै छ, त्यस्तो खासै राम्रो छैन। ओभरअलमा बाई र सेल उति उति नै देखिरहेको छ है त। र त्यसमा पनि अब हामी एकचोटि एकुमुलेसन डिस्ट्रिब्युसन चेक गरौँ है त, कसले किने कसले बेच्यो भनेर। आज बाइङ कसले गरेको छ त सबभन्दा टपमा हेर्ने हो भने आज सानीमा 44 नम्बरले बाई गरेको रहेछ, 33ले फालेको रहेछ। लगभग लगभग आज सानीमाको बढी सेलिङ देखिन्छ। एसओएचएल 58ले बाई गरेको छ, एमकेएससी 58ले सेल गरेको छ भने सानीमा 65ले बाई गरेको छ, रिडी 58ले बाई गरेको छ, नोबेल 42ले, सिएफसिएल 71, सिजिएस 44ले बाई गरेको रहेछ, एमबिएन 92, केकेएससी 84, सिजिएस 17 भने सेल चाहिँ तपाईँको हेर्नु छ भने एचपिपिएल 34ले फालेको छ, रिडी 77ले फालेको छ, सिजिएस 34ले फालेको छ, एसएमजेसी 58ले, केकेएससी 28ले, केकेएससी 46ले, राधी 67, एसओएचएल 26ले फालेको छ। सो ओभरअल हेर्नु छ भने आज बाइङ प्रेसर एउटा चाहिँ सेलिङ सानीमा छ भने यता बाइङ पनि अलिकति राम्रै छ, लगभग उति नै उति नै छ। सो यो स्टकहरू हेर्न सक्नुहुन्छ, बाइङ भएको, यता चाहिँ सेलिङ भएको स्टकहरू हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गरिदिनुहोस्। र हाम्रो यो भिडियो एभ्रिडेको बनाउँछौँ, नेप्से एनालिसिसको भिडियो, यो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला र कसैलाई चाहिन्छ जस्तो लाग्छ भने सेयर पनि गरिदिनु होला। र हामीले हरेक दिनको चाहिँ कमेन्ट्सहरूलाई लिने गर्छौँ। सो कमेन्ट्सहरूलाई तपाईँले केही कुरा जान्न मन छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। सो आज कतिवटा कमेन्ट छ, 94वटा कमेन्ट छ। ओहो, सो ओभरअल बजारको बारेमा छ, अब एकचोटि हेरौँ है त। बन्दीपुर बाउन्स ब्याक हुन लागेको हो, अब बजार बढ्ने भएपछि सबै बढ्छ है। बन्दीपुर यस आज राम्रै बाउन्स ब्याक भएको छ, राम्रो छ आज है, राम्रो छ है, बाउन्स ब्याक जस्तो देखिन्छ। एमएफआइएलमा के हुन्छ, हिजो चाहिँ सेलिङ चाहिँ राम्रो भएको छ है, एमएफआइएलमा चाहिँ सेलिङ भएको छ हिजो चाहिँ है। आज चाहिँ त्यस्तो खास सेलिङ चाहिँ छैन, आज फेरि बढेको छ। सो एमएफआइएल हेर्नुहुन्छ भने एउटा साइड वेजमा बसिरहेको छ। यसको स्टप लस चाहिँ तपाईँले यो लेभल राख्न सक्नुहुन्छ है। यो लेभल भनेको अराउन्ड 750 भन्दा बिलो आयो भने चाहिँ बेचेर निस्किने, अदरवाइज चाहिँ माथि नै जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। यो जसले उठाएको थियो नि यो बेलामा उसले अलिअलि चाहिँ बेचिरहेछ। सो बजार बढायो भने यो पनि अभियसली बढिहाल्छ। सो टार्गेटलाई त 900 या योभन्दा बिलो गयो भने चाहिँ स्टप लस भनेको 750 भन्दा बिलो है त। डिएचएल बाई गर्दा कस्तो हुन्छ? ठिक छ, डिएचएल पनि राम्रो छ है। सर बिएचएल कतिसम्म जाला? बिएचएल रिसेन्टको हाई है, बिएचएल रिसेन्टको हाई हेर्नुहोस् न, बिएचएल रिसेन्टको हाईसम्म यहाँसम्म त मिनिमम जान्छ 221, त्योभन्दा माथि भनेको 232, किन यसपालि बजार अलिक राम्रो बढ्नेवाला छ क्या, एउटा राम्रो होल्ड गर्ने बस्ने टाइम है यो त। सिटी न्यू बाई, सिटीभन्दा अर्को हेर्नु न सर, नराम्रो चाहिँ होइन, तपाईँले बाई गर्नु भने त लसै चाहिँ जान्छ भन्न सक्दिनँ, भन्दिनँ म होइन, बट एउटा कन्टिन्युस सेलिङ छ क्या। सो अर्को हेर्दा हुन्छ है। एसओपिएल बाई ठिकै छ, एसओपिएल ठिक छ, राम्रो छ एसओपिएल पनि है। आरएफपिएल बाई गर्दा हुन्छ, आरएफपिएल पनि ठिक छ। Thank you for heart है। सर एएचएल, टिएसएचएल, एसपिएलको डिटेल हेरिदिनु न। एएचएल, टिएसएचएल र एसपिएल है त। अब यसको डिटेलमा त के हेर्ने हेरौँ है त। एएचएलको अलिकति यसमा सेलिङ जस्तो देखाएको छ मैले, राम्रो सेलिङ छ यो है। अब एकदम मुनि आइसकेको छ, यसमा तपाईँको ओबी पनि राम्रो डाउन भएको स्टक हो यो, ओबी पनि राम्रो डाउन भएको, ओबी राम्रो डाउन भएको स्टक हो। सो यस्तो छ, तपाईँले अब फालिहाल्नुपर्ने जरुरी छैन। 405, 400 भन्दा बिलो गयो भने चाहिँ एक लेभलको स्टप लस गर्नुहोस्, नभए तपाईँसँग छ भने होल्ड गर्दा हुन्छ। टिएसएचएल पनि ठिकै छ, टिएसएचएल त अब त्यति खासै तल छैन, ठिकै छ टिएसएचएल है। अब अलिकति अब लकिन खुलेर चाहिँ उतो भएको बढ्ने नै हो। बिएचएलहरू जस्तो अस्ति सबैको लकिन खुलेपछि थोरै डाउन चाहिँ भयो, त्यसपछि त बढ्ने नै हो। र अर्को भनेको चाहिँ कुन हो त भन्दाखेरि एसपिएल। सबै तपाईँको त्यस्तै त्यस्तै स्टक रहेछ क्या, सबैको लकिन भर्खर खुलेका स्टकहरू। एसपिएलको पनि त्यही लेभलको छ। त्यो सबै एकदम मुनि छ, अहिले बेचेर भाग्ने टाइम चाहिँ होइन कुनै पनि है। सर बिइडी चाहिँ अब तर आफ्नो जुन एउटा लो छ त्यो लोभन्दा तल आएर क्लोजिङ हुने देख्छ भने चाहिँ बेचेर निस्किनु होला, अर्कोमा सिफ्ट हुनु है त। बिइडिसी बाई गर्दा कस्तो हुन्छ? ठिक छ, बिइडिसी त राम्रो छ। केबिएसएचको बाई रेट भन्दै हुन्छ। केबिएसएच भर्खर यस्तो छ, केबिएसएच भर्खर लकिन खुलेको छ है, जति तल हुन्छ अब लकिन खुलेको छ, यो लेभलमा किन्न पाए त अझ बेटर हुन्थ्यो। 900को रेन्जमा 980 पुगिसकेको छ, 950को हाराहारीमा ठिकै छ है। 900भन्दा बिलो चाहिँ स्टप लस, 900मा बाइङ गर्दा हुन्छ। एसपिएचएल बाई जोन भन्दै हुनुहुन्छ, एसपिएचएल बाई जोन भन्नुहुन्छ। एसपिएचएलको बाई जोन यही नै हो, तपाईँको लोमै छ एसपिएचएल, यही नै रेटमा ठिकै छ। र स्टप लस भनेको 496 भन्दा तल है त।
राम्रो छ एसपिएचएल बाई त्यही अहिलेको लेभल हो। एसडिएसपी के गर्दा होला? 222को छ हो अहिलेलाई छ भने होल्ड गर्नु बरु मिल्छ भने एभरेज गर्दा पनि हुन्छ एसडिएसपीसी। टिबिसिएलको भनिदिनु सर, टिबिसिएल राम्रै छ, टिबिसिएल पनि राम्रो छ है, भनिदिनु सर सेल कि होल्ड है, टिबिसिएल होल्ड। नमस्ते सर, बुङ्गल हाइड्रोपावर 635मा लिएको छु, त्यसको स्टप लस कतिमा गर्ने भनिदिनु न। ए बुङ्गल अहिले स्टप लस गर्नु पर्दैन, because त्यसको चाहिँ एमएससी एकदम सानो सानो भइसकेको छ, हेर्नुहोस् न अहिले त्यति सेलर छैन, सो बरु माथि नै जान्छ, बरु 700तिर हेर्नु आज त राम्रै भएको छ। यहाँ हेर्नुहुन्छ भने एमएससिडी पनि चेक गरौँ, एमएससिडी हाम्रो यसमा छ है, हेर्नु एकदम सानो छ है, सो सेलर छैन, जाने माथि नै। सो यो लेभलमा फर्स्ट 720 750तिर सेल गर्ने। एसजिएचएल 525को बाई छ सर, एसएल पर्छ कि पर्दैन? एसजिएचएल एसएलको लागि अहिले वेट गर्दा हुन्छ, अहिले नगर्दा हुन्छ किनभने बजार बढायो भने हेर्नु राम्रो बाइङ भएको छ कि, नगर्नुहोस्। एसजिएचएलको अहिले तपाईँले स्टप लस नगर्नुहोस् है। सर फर्स्ट इन्भेस्टिङ कति अमाउन्टले गर्दा हुन्छ? सकेसम्म इन्भेस्टिङ त जति पनि गर्न मिल्छ, इन्भेस्टिङ भनेको लङ टर्म है, जति पनि गर्न मिल्छ। ट्रेडिङको लागि चाहिँ एज मच जति थोरै हुन्छ त्यति राम्रो। यदि बजारले तपाईँले मजाले बुझिसक्नु भएको छ बजारलाई भने जति पनि गर्दा भयो, 50,000 1 लाख 10 लाख 20 लाख करोड जति गर्दा पनि हुन्छ। तर नभएसम्म चाहिँ स्टार्टिङमा चाहिँ थोरै 10,000 15,000 20,000 है ट्रेडिङ अमाउन्ट, र इन्भेस्टिङै गर्नु छ भने जति गर्दा पनि हुन्छ। र राम्रो कम्पनी किनेर अलिकति लामो समयसम्म राखिदिनु भने राम्रो हुन्छ। दोर्ती आरएफपिएल र एसएसपिसी भर्खरको रेन्जको बाइङ जोन छ, कतिको प्रफिट दिन सक्छ हजुरको प्रिडिक्सनमा? सबै तपाईँ मलाई चाहिँ सबै अबको एउटा स्विङमा 15-20देखि पर्सेन्ट माथि नै हुन्छ सबै। सर एसपिडीको ब्रोकर एनालिसिस गरिदिनु, तल आयो भने कतिसम्म आउँछ? रिसेन्टसम्म आउँछ। एसआइपिडीको धेरै तल आउँदैन, यो धेरै मलाई लाग्छ अब यो त 650 पनि तल पर्दैन है, त्यो हेर्नु यस्तो मजाको बाइङ छ, यो तल आउँदैन जस्तो लाग्छ। र यसको प्रफिट टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 970 960 70 है। यसको ब्रोकर एनालिसिसको तपाईँ चिन्ता लिनु पर्दैन, 62 नम्बर छ यसमा, 62 र अर्को एउटा 96 है कुन छ। इसिएल के गर्ने सर? इसिएल छ भने राख्नुहोस्, नयाँ बाइकको लागि इसिएल भन्दा कुनै अरू हेर्नुहोस् न, महँगो छ क्या। एमएलबिबिएल पनि ठिक छ, तपाईँसँग छ भने होल्ड गर्नुहोस्। नयाँ बाइकको एमएलबिएल भन्दा नि कुनै अरू स्टक हेर्नुहोस् न है। बजार भोलि 35 अङ्क बढ्छ भोलि, होइन आज त घटेकै छ, अब 2600सम्म बजार आए त बेटर हो, अब घटाएछ आज 4 अङ्क। एनजिपिएल ठिक छ, एनजिपिएलमा चाहिँ अलिकति सेलिङ चाहिँ भएको हो है, तपाईँसँग छ भने होल्ड गर्नुहोस्। नयाँ बाइकलाई एनजिपिएल भन्दा पनि अरू स्टकहरू हेर्नुहोस् न जुन चाहिँ तपाईँको अहिले एकुमुलेसन भइरहेछ। आजको भिडियो अलि मधुरो जस्तो लाग्यो अरू दिनको भन्दा, हो र? त्यस्तो छ र? अनि त्यस्तो छ भने म एकचोटि हेर्न लाउँछु। मधुरो मलाई लाग्छ आज हामीले अर्कै क्यामेराबाट खिचेको थियो, त्यसले गर्दाखेरि हो कि। निकट भविष्यमा आउन लागेको सर्ट सेललाई मार्केटले रियाक्ट गर्दैछ भनेर त्यस्तो होइन। सर्ट सेल आउन लागेको भने सर्ट सेल आयो भने त त्यसलाई त धेरै कुराहरू चाहिन्छ। अब अहिले त्यो इन्स्ट्रुमेन्टहरू पनि आइसकेको छैन, धेरै कुराहरू टाइम लाग्छ सर्ट सेलको लागि। आयो भने ठिकै छ नि, सर्ट सेल आयो भने बेटरै हो नि, तल झर्दा नै कमाउनु पाउनुहुन्छ। केएचपिएलको हेरिदिनु न, केएचपिएल चाहिँ अलिकति तल आइसकेको छ है। यो स्टक छ भने नयाँ किन्नलाई चाहिँ हुँदैन है, नयाँ किन्न एकदम ठुल्ठुलो छ सेलिङ, नयाँ किन्नलाई चाहिँ हुँदैन। बरु छ भने होल्ड गर्नुहोस्, किन बजार बढायो भने यो पनि बढिहाल्छ। गुड, thank you है। एसकेएचएलको चार विचार हेर्दा 930को बाई छ मेरो। एसकेएचएल ठिक छ, तल आउँदाखेरि बरु एभरेजिङ गर्नुहोस्। इसिएल सर कतिको टार्गेट राख्ने? अलिकति रिसेन्टको हाई जुन गएको छ नि त्यसम्म चाहिँ राख्न मिल्छ है। प्लिज एनालाइसिस झापा पनि ठिक छ, तपाईँको पहिला छ भने होल्ड गर्दा हुन्छ, नयाँ बाइकको लागि चाहिँ एकचोटि हेरौँ है त। छ भने होल्ड गर्नुहोस्, किन थोरै थोरै बढ्छ कि, लस छ भने किन बेचिहाल्ने, तर यसमा सेलिङ चाहिँ पहिला पहिला एक लेभलको सेलिङ आइसकेको छ। सो छ भने होल्ड गर्नुहोस्, नयाँ बाइकलाई अर्को हेर्नुहोस्, नभए यसको टार्गेट चाहिँ तपाईँको त्यो 1200 1400सम्म, यो रिसेन्टसम्मको 1200 1400 हेर्न सक्नुहुन्छ। सिवाइसिएल, एसएलबिबिएल, सिबिएल एनालिसिसको के छ सर? यिनीहरू तपाईँको स्टकहरू अलि स्लो मुभिङ स्टक चाहिँ छ थोरै है, यो सबै तपाईँको स्लो मुभिङ स्टकहरू हो, नराम्रो चाहिँ होइन। अहिलेको टाइममा तपाईँ फालेर निस्किहाल्नुपर्छ भन्ने चाहिँ छैन 3-4वटैमा, तर स्लो मुभिङ स्टक चाहिँ हो। तपाईँको धेरै प्रफिट छ भने भनेको अब लस प्रफिट त अहिले नहोला, धेरै लस छ भने चाहिँ नबेच्नुहोस् है, तर थोरै भनेको 5-7% जति छ भने बेचेर बरु यिनीहरू अर्कोमा लगाउँदा पनि हुन्छ। एपिएचएलको बाई गर्दा कस्तो हुन्छ? फर्स्ट सेलिङ टार्गेट एपिएचएलको?
एपिएचएलको त राम्रो छ है, बाइङ जोन त तपाईँको राम्रो छ एपिएचएलको। एपिएचएल अराउन्ड 800को रेन्जमा छ र तपाईँको 1000भन्दा 1042 मजाको छ है selling rate. CGH broker holding please छैन, सिजिएचको ब्रोकर होल्डिङ छैन सर, मैले हेरिसकेको छु। Jhapa buy in price walk is 1140मा sir, मैले भनिहालेँ झापाको अलिकति तपाईँले पहिला किन्नु भएको छ भने बरु होल्ड गर्नुहोस्, तर नयाँको लागि चाहिँ बरु हुँदैन है। नमस्ते सर, एसएल बिएसएल अरू सिआरबिएलको बारेमा भनिदिनु न, अर भन्नुभएको छ, एन्ड होला नि त सर। सिआरबिएल मैले भनिहालेँ, अलिकति माथि गएको बेलामा फालेर निस्किनुहोस्। एसएल बिएसएल पनि ठिक छ बरु, एसएल बिएसएलको चाहिँ बरु यो स्टक ठिकै छ है, थोरै कित्ता भएको कम्पनी पनि हो है। अनि एकचोटि चाहिँ यसमा राम्रो प्लेयर भएको हो क्या यसमा एसएल बिएसएलको चाहिँ, यो चाहिँ तपाईँको एसएल बिएसएल राम्रो प्लेयर भएको स्टक हो। सो अलिकति माथिसम्म यो लेभलसम्म चाहिँ 1100 1200सम्म चाहिँ जान सक्छ है एसएल बिएसएल। यसको एकचोटि ओबिबी कस्तो छ त एकचोटि चेक गरौँ त। डिस्क त्यस्तो खासै छैन क्या सेलिङ, हल्का अलिअलि चाहिँ सेलिङ छ, त्यो लेभलको सेलिङ छैन। सो हल्का माथि चाहिँ जान सक्छ है बजार बढाए बेलामा एसएल बिएसएल यो 1150देखि 1200सम्म आरामले जान्छ। पिपिसिएल हेरिदिनु न, ठिक छ, 358को बाई गरेको पिपिसिएल ठिकै छ, पिपिसिएल ठिक छ। अहिले वेट गर्नुहोस्, यो यस्तो मजाको बाइङ छ, राख्नुहोस्, होल्ड गर्नुहोस्, दामी राम्रो कम्पनी छ यो। एसएचएचएल फुल एनालिसिस गरिदिनु, सेलिङ टार्गेट thank you भन्नु। एसएसएचएल ठिक छ, एसएसएचएल त्यस्तो खासै सेलिङ छैन, राख्नुहोस् न। 227, किनभने हाइड्रो पावर बढायो भने यो पनि बढिहाल्छ। मान्डु के गर्ने, राख्ने है, अहिले होल्ड गर्ने मान्डु पनि। अनि यति मात्रै हेर्नुहोस् है कि त्यसको लक इन पिरियड यदि 6 महिना अगाडि खुल्दैछ, कसरी थाहा पाउने, म यो हेर सबैजनालाई है। अब मैले चाहिँ लक इन पिरियड कुन कुन खुलिरहेको छ मैले त्यो हेरेर हुँदिनँ है। सो त्यो चाहिँ काम तपाईँको आफ्नै हो है। नेप्से अल्फामा जाने, यदि 3 महिना अगाडि खुल्दैछ भने त्यो स्टक त हुँदै हुँदैन, फालिदिनुहोस् है। मैले चाहिँ त्यो हेरेर हुँदिनँ, फेरि लक इन खुल्ने बेलामा त झर्दैला फेरि है। अनि यहाँ गएर अल्फा स्क्रिनमा गएर प्रमोटर लक इन भनेर आउँछ, यो हेर्नु होला है सबैजनाले। यहाँ हेर्नुहोस् नेक्स्ट 3 मन्थमा कुन कुन आउँदैछ है। यो मान्डुको पनि आइरहेको रहेछ है, त्यो अघि नै एकजना सरले भन्नु मान्डु फाल्नुहोस् है, फाल्नुहोस्, काम छैन। I'm really sorry. युएलएससीको पनि तपाईँको फाल्नुहोस् है यो दुइटा स्टक र यो यिनीहरू सबै, यो सबै जुन जुन तपाईँको 2 महिना या 5 दिनमा खुल्नेवाला छ यी स्टकहरू हुँदैनन् है, हुँदैन। अब मैले त हेरेँ हुँदैन, त्यही भएर चाहिँ म त त्यो अनुसार हेर्दाखेरि तल झरेको छ, त्यस्तो खासै डिस्ट्रिब्युसन भएको छैन, सो त्यो अनुसारको म भनिदिन्छु। तर तपाईँको लकिन खुल्ने साथ राम्रो सेलिङ आउँछ है। सो त्यो कुराहरू हेरेर बिएलयुसिएलको बाइङ रेट भन्दै हुनुहुन्छ। बिएलयुसिएल यही रेट ठिक छ त। अब बिएलयुसिएलको अब योभन्दा मुनि त कति 420 ठिक छ। सर लङ टर्मको लागि लगानी कुन ठिक होला? मैले भनिरहेको हुन्छु, एकुमुलेसन जानुहोस्, 3 इयर्सको होल्डिङ हेर्नुहोस्, त्यसमा राम्रो बाइङ भएको कुन स्टक छ, सबभन्दा बढी बाइङ भएको र त्यसमा पनि अहिले त्यही ब्रोकरबाट कुन चाहिँ बाइङ भइरहेछ त्यही स्टक है। युएलएससीको 400को बाई छ, के गर्ने बरु युएलएससी फालिदिनुहोस् है। अब 5 दिनमा खुल्नेवाला छ, लगइन खुल्यो भने तल आयो भने फेरि तनाव हुन्छ। एउटा कुरा थियो सर, जिन्दगीमा वाइफ भन्दा नि बोरिङ नेप्से हुने रहेछ। वाइफ बोरिङ हुँदैन सर, रिलेसनलाई राम्रोसँग मेन्टेन गर्नुपर्छ। लाइफ म्यारिज भनेको एकदम राम्रो जर्नी हो क्या, तर कसरी लिएर जानुहुन्छ भन्ने कुरा मात्रै हो। लाइफ पार्टनर बेस्ट छ भने लाइफ is beautiful के, तर त्यो बोरिङ चाहिँ हुँदैन। वाइफ भनेको कस्तो कुरा हुन्छ, अब यो चाहिँ अफ the topic भयो, like it's like a clay क्या, तपाईँले कसरी चाहिँ त्यसलाई ढाल्नुहुन्छ that's up to you होइन। सो राम्रोसँग गर्नुहोस् र नेप्से पनि बोरिङ छैन सर, एकदम राम्रो छ। अब बजारै त्यस्तै हो, तलमाथि अलिअलि भइरहेको हुन्छ, केही फरक पर्दैन है। सर सिजिएच कतिसम्म पुग्छ? सिजिएच 800 900सम्म त आरामले पुग्ला यो स्टक। अहिले तपाईँको 75 छ, यो 900सम्म चाहिँ आरामले पुग्छ यो। एचएफएन 795को व्याक छ, के गर्दा ठिक होला? अहिले बरु होल्डै गर्नुहोस् है यो स्टक। अब एकुमुलेसन स्टार्ट गर्नु पर्ला कि कसो दाइ? युएससी एनएलएसी बाई कस्तो हुन्छ? ठिक छ, गर्नुहोस् है, जति सक्नुहुन्छ उठाउँदा हुन्छ अब है। अप्पर एकको खोला 509को डब्लुसिसी छ, एड गर्ने। युवा त गर्दा हुन्छ है, युवा त एकदम राम्रो कम्पनी हो है। ट्रेड गर्दा कतिको स्टक गर्दा राम्रो हुन्छ, 2 4वटा 10 15 कि एउटैमा मात्रै सबै क्यापिटल लाउने? म चाहिँ भन्छु एउटा या दुईवटा म्याक्स है, धेरै मन लाग्यो तिनवटा, त्योभन्दा बढी हुँदैन।
सर राधी हेरिदिनु न, के के गर्नुपर्छ अहिलेलाई? म राम्रो स्टक हो है राधी, मजाले होल्ड गर्दा भयो। सर गुड इभिनिङ, नयाँ नयाँ एकुमुलेसन भएको स्टक लिने भन्नुभएको, कति टाइम फ्रेमलाई नयाँ भन्नुभएको सर? एकुमुलेसन हेर्नलाई त कति टाइम फ्रेम हेर्दा बेस्ट मानिन्छ सर? Please reply. यस्तो हुन्छ, नयाँ एकुमुलेसन हामीले दुई तरिकाले हेर्नुहोस्। एउटा 2-3 वर्ष अगाडिदेखि नै एकुमुलेसन भइरहेछ त्यो, र त्यही सेम ब्रोकरबाट अहिले एकुमुलेसन हुन थालेछ भने that is best है। नभए पनि कमसेकम एक हप्ता एक महिनादेखि चाहिँ कन्टिन्युस एकुमुलेसन भइरहेछ भने त्यसलाई पनि हामीले राम्रो मान्न सक्छौँ। सर आरआइएल घट्दै घट्ने, नेप्से घट्ने, अहिले किन्दा हुन्छ र सर? घट्छ र नेप्से 2600तिर आउँदा एनालाइज गरिदिनु। ठिक छ, घट्दैन भने किन्दा हुन्छ, त्यस्तो खासै अब हेर्नुपर्छ कि कुनै पनि स्टक घटिरहेछ कि छैन, त्यस्तो खासै घटिरहेको छैन भने किन्दा हुन्छ। एनएमएल बिबिएल 3 इयर्सको ब्रोकर एनालिसिस प्लिज भन्नुहुन्छ। एनएमएल बिबिएल, एनएमएल बिबिएल 3 वर्षको 9 करोड छ 44सँग, 38सँग 6 करोड, त्यस्तो खासै छैन है। अब लो क्याप कम्पनी अवश्य त्यति त ठिकै हो। सर मेरो सिबोमा 690 बाई छ, एचडिएफसीको 300 छ, बिएसएलको बाई छ, सबै होल्ड गर्नुहोस्, राम्रो छ है। सर एनएचपिसी 278 र बरुण 324को बाई छ, कस्तो छ यिनीहरू स्टक होल्ड गर्दा ठिक हुन्छ? एनएचपिसी र बरुण ठिक छ, दुइटै राम्रो छ है कम्पनी। बेस्ट स्टकहरू कुन कुन होला सर? मैले भनिहालेँ, top turnover, top volume, top ट्रान्जेक्सनको स्टक्सहरू हेर्नुहोस्, तीमध्येको भर्खरै बाइङ भएको स्टक्सहरू हेर्नुहोस्। हजुर ऊर्जा के होला? ऊर्जा राम्रो छ है। मिड क्याप हाइड्रोहरू छ, टिएसएचएलहरू कस्ता छन् फर बाइङ? टिएसएचएल भन्दा म चाहिँ भन्छु तपाईँको अहिले हाइड्रोतिर नै जानुहोस् न, रादर देन कि होटल सेक्टर। तपाईँ फाइनेन्सतिर, हाइड्रोतिर है, अनि त्यस्तै त्यस्तै स्टक्सहरूतिर, लो क्याप कम्पनीजहरूतिर हेर्न सक्नुहुन्छ है। सिआरबिएल बाइक गर्दा कस्तो हुन्छ? हुँदैन। Thank for all information, thank you so much sir, you are welcome. Himstar average गर्दा कस्तो हुन्छ? 944को व्याक छ हिमस्टार, 940को व्याक छ, एभरेज गर्दा हुन्छ है। तल बरु आउनु दिनुहोस् न, 650तिर आयो भने चाहिँ व्याक गर्नु न है। सर एनएचपिसीको सुपर ट्रेन्डले बाई दिँदा पनि माथि नै जान्न त अलिक टाइम लाग्छ सर, अहिले नजाला थोरै। यस्तो हुन्छ कि सुपर ट्रेन्डले बाई दिने बित्तिकै चाहिँ माथि जान्छ भन्ने चाहिँ हुँदैन। सुपर ट्रेन्डले बाई दिएको छैन किन्ने, अनि त्यसमा पनि आरएसआई हेर्ने कि 60भन्दा माथि छ कि छैन, त्यो छ भने अझै बेटर। दाइ डोल्टीको एकुमुलेसन हेरिदिनु न, अहिले एकुमुलेसन हुँदै हो कि डिस्ट्रिब्युसन यो स्टकमा? डोल्टीमा चेक गरौँ एकचोटि है त। 58को 5 लाख 2 दिनमा, 58को 21 एक हप्तामा, 58को 56 2 हप्तामा, 41को छ एक महिनामा। त्यस्तो खासै एकुमुलेसन त छैन है अहिले। 58को पहिला पनि बाई भएको रहेछ, 5 करोडको रहेछ 2 वर्षमा 6 करोड, त्यस्तो खासै एकुमुलेसन त छैन, 4-5 करोडको रहेछ, अहिले पनि बाई भइरहनु रहेछ है, अलिअलि थोरै, धेरै त छैन, अलिअलि मात्रै छ। डिस्ट्रिब्युसन त छैन, एकुमुलेसन छ। सर नमस्कार, एसएपिडिबिएलको बारेमा एनालिसिस गरिदिनु, 1000 माथिको बाई छ, अब के गर्ने होला? एसएपिडिबिएल अलिकति बढ्ने देखिरहेको छु मैले, जति फाइदा छ फाइदा खाएर बेच्नुहोस्। यस्तो छ, यो एसएपिडिबिएल अलिकति मैले बढ्ने देखिरहेको छु, किनभने यसको ओबिबी माथि माथि गइरहेको छ है। सिआरबिएल 2800बाट 1000मा झऱ्यो त न्यू बाईको लागि हुन्छ कि हुँदैन? हुँदैन है, हुँदैन। सर एसएपिडिबी हो होल्ड र एक्जिट? होल्ड है। नमस्कार सर, अहिलेको 620 एफएमडिबिएल छ, अहिले प्राइस घटेको छ, के गर्नु होल्ड गर्दा फाइदा? यस होल्ड गर्ने है, मिल्छ भने एभरेज गर्नुहोस्, होल्ड गर्नुहोस् है। सर नमस्कार, एडिबिएल कस्तो छ 300 बाइकको लागि? ठिकै छ, राम्रो छ, एडिबिएल पनि राम्रो छ है, एलएसएलहरू पनि राम्रो छ, बट त्यो अनुसार हेर्नु न। सेयर लोनको लागि युएमएचएल कतिसम्म बाई गर्दा ठिक होला प्राइस? यस्तो हुन्छ, त्यो चाहिँ एउटा साइड वेजमा छ, 550देखि 60 is good. AKGCL Ridi which one is better भन्ने हुन्छ। बोथ are good है, बट एकेजेसिएलमा अलिअलि सेलिङ चलिरहेको छ, रिडी बेटर हुनसक्छ कि, तर अलिकति तल आएको होला 350को रेन्जमा है। दाइ भर्खर भर्खर ट्रेडिङ सुरु गर्न गरेको आँटेको, केही टिप्सहरू दिनु न। टिप्स भन्नाले अब तपाईँले बाई सेलको लागि सिम्पल टप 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 भल्युमको ट्रान्जेक्सनको स्टक्सहरू हेर्नुहोस् न, त्यही मध्येको जुन चाहिँ तपाईँको बढिरहेछ सुपर ट्रेन्डले बाई आरएसएस माथि, त्यो बेस्ट छ है। Hello sir, thank you. Sanvi DHL buy zone, अहिलेको जोनहरू ठिकै छ है। सानवी र यसको चाहिँ मलाई लाग्छ डिएचएलको त्यो चेक गरौँ, म कन्फ्युज भएँ कि, एकचोटि हेरौँ है त। सानवीको यही जोनहरू ठिक छ, अलिकति थोरै तल 590 छ, 60तिर पनि ठिक छ। र डिएचएलको 584 छ, 550तिर पायो भने त अझै बेटर हो है। ठिकै छ, अलिक तल आएकोलाई उठाउनु है। यहीको 10-15 रुपियाँ तलमाथि त हो। सर, एसएनआर अहिले प्राइसमा बाई गर्दा 15-20% प्रफिट होला कि? एसएनओआरएल 15-20% योभन्दा नि अर्को कुरा हेर्नु न, 900 अब धेरै माथि छैन क्या यो। अर्को हेर्नु न, हुन नहुने, हुन नसक्ने चाहिँ होइन, हुनसक्छ, तर अर्को पनि हेर्नु न अहिले है। नमस्कार, मेरो एडिबिएल बाई गरेको 3 वर्ष भयो, ब्याज छ 365 छ, के गर्दा बेस्ट हुन्छ? यसपालिको बोनस डिभिडेन्ड पनि कम आएको छ। अब एउटा स्विङ आउँछ नि, बेचेर निस्किनु होला। एमएफ फन्ड बाई गर्दा कस्तो हुन्छ सेलिङ टार्गेट भन्ने। अब यसो छ, म म्युचुअल फन्डमा त्यति खासै कारोबार गर्दिनँ, सो मलाई त्यति चाहिँ म्युचुअल फन्ड्सहरू मलाई यो के गर्दा कसो होला भन्ने चाहिँ अब डिभिडेन्ड खानु छ भने डिभिडेन्ड दिइरहेको छ भने ओके छ, तर म म्युचुअल फन्डमा कारोबार नगरेको कारणले चाहिँ म म्युचुअल फन्डको चाहिँ म त्यति खासै चाहिँ म भन्न सक्दिनँ है। एसओएचएलले सेल गर्ने टाइम आएको हो र? होइन, बढ्छ है, बढ्छ। नमस्कार अमित सर, नमस्ते सर। एनआइएमबीको बुक भ्यालु 200 छ, करेन्ट प्राइस 195 छ, तर डिभिडेन्ड दिन इन्भेस्टमेन्टको लागि ठिक छ, ठिक छ, राम्रो छ। अब डिभिडेन्ड त नदिए पनि भोलिको दिनमा यसले क्यापिटल गेन त अभियसली दिन्छ। बुलको टप जाँदाखेरि अभियसली 400 त पुगिहाल्छ। एसएपिडिबिएल सेल अर बाई हेरिदिनुहोस् न। यसलाई बाई भन्दा पनि तपाईँको छ भने होल्ड गर्नुहोस्, सेल चाहिँ नगर्नुहोस् अहिले है। पिसिआइएल कस्तो छ कन्डिसन, के गर्ने हो? अलिक माथि गएको बेलामा फाल्नु न। पिसिआइएल अलिक बजार बढेको बेलामा बरु एभरेज गर्नुहोस् पिसिआइएल छ भने, किनभने यो अलिकति हाई क्याप हो, सो अलिकति बजार बढेको बेलामा थोरै टाइम लाग्ला तर बढ्छ है। जिएचएल होल्डर सेल होल्ड है। मसँग युएलबिएसएल लसमा छ, के गर्दा हुन्छ सर? युएलबिएसएलमा चाहिँ अलिकति थोरै प्रब्लम छ क्या यसमा चाहिँ। अब बढाएको बेलामा चाहिँ फालेर निस्कन्छ। यसमा चाहिँ तपाईँको प्लेयर चाहिँ घरि माथि लाने घरि तल लाने साह्रै ऊ भइरहेछ। हुन त तपाईँको डिस्ट्रिब्युसन फेरि एकुमुलेसन गरेका छन् है। सो अलिकति माथि गएको बेलामा यो लेभलमा 3032 को फालिदिनुहोस् है। यो अलिकति एकदमै स्लो मुभिङ छ कि एकदमै। सर प्लिज आरएसएमएलको बारेमा सजेसन दिनु न। आरएसएमएलको चाहिँ अलिकति माथि बढेकोमा फालिदिनु है। सर एसकेबिबिएल साना किसानको 22 750मा गरेको सही कलर ठिक छ, राम्रै छ। रुरु 1100 सिएलएच 739को 22 सर, धेरै प्यानिक बनाइयो, डिटेलमा भनिदिनु। रुरु 300 दुइटै राख्नुहोस् अहिले। अब यसो छ, बजार तल झरेको बेलामा यसो छ, प्लेयर नलागेपछि प्रब्लमै यही हो क्या, तपाईँको एकदमै तल आइदिन्छ, कोही त्यसलाई बचाउने हुँदैन, सो त्यही भएर धेरै तल आइदिन्छ। अब धेरै तल आइसकेको छ, सो वेटै गर्दा हुन्छ। अलिकति बजार फेरि बढ्ने देखिरहेको छ, त्यो बेलामा बढिहाल्छ, बढेको बेलामा निस्किनु न। सो जहिले पनि चाहिँ हामीले राम्रो अपरेटर भएको स्टक्सहरू, राम्रो स्ट्रेन्थ भएको स्टकहरू जहिले पनि लिनुपर्छ क्या। केबिएल र एनएमएको सेल र होल्ड दुइटैलाई होल्ड गर्नु छ अहिले। केएचपिएल 985 बाई छ, अब के गर्ने होला डिटेल प्लिज। अहिलेलाई होल्डै गर्नुहोस् यो स्टकहरू, यो कुनै पनि फाल्नुपर्ने ठाउँ देखाएको छैन मैले। बिपिसिएल एमबिएससी होल्ड है, यो दुइटै पनि राम्रो छ। आफू किन्नु छैन अरूलाई किने, यो जुवा घर नै बन्द हुनुपर्ने छ। जुवा घर होइन है सर, आफू किन्नु छैन, हामीले त किनेर पहिले बसिरहेको छौँ है। अब फेरि तल आयो भने फेरि थप्छौँ, सो आत्तिनु पर्दैन। तपाईँहरू जुवा घर चाहिँ नभन्नु प्लिज है। सेयर बजार जुवा घर होइन। सेयर बजारबाट यस्तो यस्तो राम्रो राम्रो मान्छेले पैसा कमाएका छन् जहाँ चाहिँ तपाईँले सोच्न सक्नु, तर सही टाइममा लगानी गर्न सक्नु पऱ्यो, सही टाइममा एक्जिट गर्नु पऱ्यो, सो पैसा चाहिँ कमाइ हुन्छ है। इसिएल कतिसम्म पुग्छ? इसिएल अहिले रिसेन्टको हाईसम्म, यहाँ कसैले रिप्लाई पनि गर्नुभएको रहेछ। अल्ट्रा लो क्याप 2500 पुग्छ होला। अब यस्तो छ, अल्ट्रा लो क्याप हो, त्यसलाई पुग्न सक्छ, मिनिमम हाईसम्म त जान्छ। यी तिनवटा सेयर कुन बुझाइ बाई गर्ने? बिएचएल, एमइएल, अरुण भ्याली, यी तिनटैभन्दा अरू हेर्नुहोस् न। उहाँले चाहिँ के भन्नुभएको छ त? अझै घट्छ। यी बाहेक अरू कुनै हेर्नु न है। सर बन्दीपुर 734को बाई चाहिँ के गरौँ अहिले? होल्ड गर्नुहोस्। उहाँले मजाले रिप्लाई दिइराख्नु भएको रहेछ। मेरो नि 745को बाई छ, म चाहिँ होल्ड नै हो। यस, बन्दीपुर होल्डै गर्नुहोस्, तल आएको बेलामा बरु तपाईँले एभरेज गर्न सक्नुहुन्छ। सो ओभरअल मैले सबैजनाको एन्सर दिएँ होला। सो ओभरअल बजार राम्रै छ। अब बजार अब 2600 लेभलसम्म आएसम्म जे तपाईँको स्टकहरू तल आउँछ, मेन भनेको प्रब्लम कहाँ आउँछ भन्दाखेरि तपाईँको राम्रो स्टक छ, स्ट्रेन्थ राम्रो छ, तपाईँको राम्रो अपरेटर छ भने धेरै तल आउनु दिँदैनन्, तर त्यो कुरा छैन भने चाहिँ तपाईँको तल जति पनि आउन सक्छ। सो त्यसले गर्दा चाहिँ धेरै तल आउन सक्ने चान्सेस हुनसक्छ, तर तपाईँ नआत्तिनुहोस्, बजार यसपालिको राम्रो फन्को लिनेवाला छ, जसले गर्दाखेरि तपाईँको लसेसहरू रिकभर हुनमा धेरै हेल्प हुन्छ। सो त्यही भएर नआत्तिकन बस्नुहोस् र अहिले बजार एकदमै राम्रो छ। र हाम्रो अर्को जुन च्यानल छ त्यो च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला र त्यहाँ भिडियोजहरू पनि हेर्नु होला। तपाईँहरूको साथ सपोर्ट मायाले नै हामी अगाडि बढ्दैछौँ र त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँसँगलाई keep learning, keep growing and keep trading.